हेलो नमस्कार सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ अनर 400 5G को चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। अनरको 400 सिरिजमा चाहिँ यसपालि हामीले तिनवटा मोडल पाउँछौँ, जुन चाहिँ अनर 400 लाइट रहेको छ एउटा, अनर 400 र अनर 400 प्रो। र आज चाहिँ हामी अनर 400 5G जुन चाहिँ बिचको मोडललाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछौँ। यो रहेको छ अनर 400 को बक्स, जुन चाहिँ सिमिलर छ 200 को कम्पेयरमा, केही चेन्ज छैन। व्हाइट कलरको बक्स रहेको छ। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले फोन पाउँछौँ, जुन चाहिँ ब्ल्याक कलरको फोन रहेको छ मेरो हातमा। र यो फोन चाहिँ हातमा लिने बित्तिकै एकदमै लाइट प्लस एकदमै ह्यान्डी फिल हुन्छ। साइडमा राखौँ पहिले फोनलाई। यसको एक्सेसरीको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा ट्रान्सप्यारेन्ट कभर पाउँछौँ अनि युजर गाइड पाउँछौँ र सिम इजेक्टर पिन रहेको छ एउटा। अनि त्योभन्दा मुनिपट्टि हामीले 100 वाटको एडाप्टर पाउँछौँ, जुन चाहिँ युएसबी एडाप्टर रहेको छ र एउटा युएसबी टाइप सी केबल पाउँछौँ। त्योभन्दा बाहेक केही पनि छैन फोनमा। र सबै कुरालाई साइडमा राखेर अब चाहिँ हामी फोनतर्फ लाग्छौँ। यो रहेको छ अनर 400, जुन मैले चाहिँ हातमा लिने बित्तिकै एउटा फिल गरेको कुरा भनेको चाहिँ 200 कम्पेयरमा चाहिँ यो फ्ल्याट डिजाइनमा छ, पछाडि पनि फ्ल्याट, अगाडि पनि फ्ल्याट, नो कर्भ। यसको पोर्ट एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ र यसमा चाहिँ सिम ट्रे पाउँछौँ। राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि volume up and down button र टपमा हेर्ने हो भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन, आइआर ब्लास्टर र सेकेन्ड स्पिकर पाउँछौँ। अनि लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लिन छ, एकदमै केही पनि छैन पोर्ट्स एन्ड बटनहरू। र यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नु त डिजाइन वाइज चाहिँ यो अलिकति चेन्ज छ, 200को कम्पेयरमा 400 चाहिँ चेन्ज डिजाइनमा आएको छ। र ब्याकको डिजाइन एकदमै सिम्पल छ तर गुड लुकिङ टाइपको डिजाइन रहेको छ। म्याट फिनिसमा आउँछ पछाडिपट्टि, तपाईँको कुनै पनि हातको फिङ्गर प्रिन्टहरू बसेर फोहोर देखिने खालको बडी छैन यसको होइन। ब्याकमा चाहिँ हामीले ग्लास बिल्ड पाउँछौँ, फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो होइन। र फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.55 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड स्क्रिन पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यो फोनमा भने 3840 हर्जको चाहिँ हामीले पिडब्लुएम डिमिङ पाउँछौँ। त्यसमा चाहिँ हामीले HDR10 प्लसको सपोर्ट पाउँछौँ, 1 बिलियन कलर रहेको छ। र डिस्प्ले क्वालिटी वाइज चाहिँ यहाँनिर चाहिँ एउटा टप नच डिस्प्ले भएको फोन भन्न सक्छौँ हामीले। प्राइस सेगमेन्ट अनुसारले एकदमै राम्रो डिस्प्ले क्वालिटी रहेको छ यसमा र 5000 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ ब्राइटनेसमा कुनै पनि कमी कमजोरी देखिँदैन। यहाँनिर एकदम मजाको ब्राइटनेस छ, तपाईँहरूलाई इन्डोर आउटडोर कहीँ पनि प्रब्लम हुँदैन। यो फोनको प्रोसेसरको कुरा गर्दा यसमा चाहिँ हामीले स्न्यापड्रागन 7 जेन 3 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ 5G processor रहेको छ होइन। 4 नानोमिटरको टेक्नोलोजीमा बनेको प्रोसेसर हो र पर्फर्मेन्स वाइज पनि यहाँनिर अनरले राम्रो काम गरेको देखिन्छ। यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ एकदमै सकिङ पार्ट भनेको चाहिँ यसमा 6000 एमएचको ब्याट्री छ, तर यो फोन चाहिँ हेर्दाखेरि यति स्लिम छ। ब्याट्री ब्याकअप वाइज पनि राम्रो देखिन्छ। यहाँनिर 100 वाटको तपाईँको फास्ट चार्जिङ रहेको छ, जसले गर्दाखेरि चार्ज पनि एकदमै छिटो हुन्छ। यो फोनको क्यामेरा कुरा गर्दा यसमा चाहिँ हामीले ब्याकमा चाहिँ 200 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउँछौँ र फ्रन्टमा हेऱ्यौँ भने चाहिँ 50 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। फ्रन्ट क्यामेरा वाइज चाहिँ यो राम्रै छ, ब्याक क्यामेरा पनि यसको राम्रो त राम्रै छ, तर 200को कम्पेयरमा चाहिँ यहाँनिर 400मा चाहिँ हामीले टेलिफोटो लेन्स चाहिँ मिसिङ गरिरहेका छौँ। हुन त यसको सफ्टवेयरले पनि एकदम फाइन काम गरिरहेको छ होइन, तर टेलिफोटो लेन्स हुनु र नहुनुमा डिटेलिङमा धेरै फरक पर्छ होइन। तपाईँले डिटेल गर्दाखेरि जुममा हेर्दाखेरि चाहिँ अनर 200को चाहिँ यसको भन्दा बेटर क्यामेरा देखिन्थ्यो र क्यामेरा क्वालिटी वाइज चाहिँ यहाँनिर डिग्रेड गरेको भन्छु म चाहिँ। मेन सेन्सरले एकदमै राम्रो काम गरेको छ, प्रिभियसको जुन 200 भन्दा चाहिँ 400मा अपग्रेड देखिन्छ, तर यहाँनिर टेलिफोटो लेन्स नभएको कारणले गर्दाखेरि चाहिँ क्यामेरा क्वालिटी वाइज चाहिँ म चाहिँ यहाँनिर यसलाई डिग्रेड भएको भन्छु। यो फोनमा सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ हामीले Android 15 out of the box पाउँछौँ। यसमा हामीले 6 इयर्सको मेजर अपग्रेड पाउँछौँ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। र यसमा चाहिँ सफ्टवेयर वाइज भन्नुपर्दाखेरि चाहिँ अनरको सफ्टवेयर राम्रै छ, त्यस्तो एक्स्ट्रा एप्लिकेसनहरू ब्लटरहरू केही पनि छैन। यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ नेपाल मार्केटमा चाहिँ यो एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 12 GB RAM 512 GB variant रहेको छ र यसको चाहिँ 68,000 चाहिँ प्राइस रहेको छ। यसमा चाहिँ हामीले एक्स्ट्रा फिचर्सको कुरा गर्नुपर्दा चाहिँ IP65 water and dust resistance पाउँछौँ, इसिम सपोर्टेड फोन रहेको छ। यसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सर्सहरू पाउँछौँ होइन। अनर 400मा चाहिँ हामीले चारवटा कलर अप्सन पाउँछौँ, एउटा रहेको छ मिडनाइट ब्ल्याक, एउटा रहेको छ सिल्भर, एउटा रहेको छ डेजर्ट गोल्ड अनि अर्को रहेको छ ब्लू कलर। यो रहेको छ आजको चाहिँ हाम्रो अनर 400 5G को अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।